नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र आज चाहिँ हामीसँग हुनुहुन्छ एउटा निकै नै फरक र नयाँ अनुहार, हाम्रो अतिथि कर्मेश पुरुष ढकाल। उहाँ चाहिँ एजुकेटर हुनुहुन्छ र आफूलाई चाहिँ शैक्षिक क्षेत्रमा नै आबद्ध गरिरहनु भएको छ। आउनु स्वागत गरौँ हाम्रो बहुमुखी प्रतिभाका धनी कर्मेश पुरुष ढकालज्यूलाई।
नमस्ते, धेरै धेरै धन्यवाद मलाई यहाँ आमन्त्रण गरेकोमा।
हजुर नमस्कार सर, हजुरलाई पनि स्वागत छ होइन। हजुरलाई चाहिँ अब हामी त तपाईँको हाम्रो अतिथिहरूलाई जब पहिलोचोटि आउनुहुन्छ हाम्रो एउटै मात्र प्रश्न हुन्छ कि हजुरलाई चाहिँ भूत प्रेतमा कतिको विश्वास लाग्छ त?
यो अब भूत प्रेतमा विश्वास भनेको जसलाई परेको छ, जसले भोगेको छ र जसले सङ्गत गरेको छ उनीहरूले विश्वास गर्छन्। अरूले चाहिँ नदेखेको कुरालाई, किनभने अहिले साइन्सको जमानामा जसले देखेको छैन, जसलाई देखिँदैन, उनीहरूले उनीहरूलाई त्यो छैन भनेर भन्छन्। तर कुनै पनि अदृश्य शक्ति नभइकन केही पनि चलेको छ भनेर चाहिँ कसैले पनि भन्न सक्छ जस्तो मलाई लाग्दैन।
हजुर
र त्यही कारणले गर्दाखेरि यो अदृश्य शक्ति छ, म भूत प्रेत पिशाच यो के के अरू नामहरू छन् होइन, अब त्यसै गरी 33 कोटी भगवानहरू छन् होइन, अब सबैजना हुनुहुन्छ यहाँ, उहाँहरू सबैजनाको बास छ।
हजुर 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 हजुर
अब तर कुन तरिकाले कहाँ कसरी भएको छ र कसले कसलाई कसरी भेटेको छ उसले मात्र पत्याउँछ।
हजुर
र मेरो पनि जीवनमा धेरैवटा ठाउँ मोडहरू आए, अब यो दारी फुल्नु जेलसम्म पनि होइन, यसरी फुल्नु जेलसम्म पनि धेरैजनाहरूसँग भेट भयो।
हजुर हजुर
र यो पहिलादेखिका जति मानिसहरू थिए उहाँहरूसँग सुनेका कुराहरू र तिमीहरूसँग भएका कथाहरू जुन मैले सुन्दै आएँ, त्यो सुन्दाखेरि त्यो आङे सिरिङ्ग हुँदाखेरि जुन चाहिँ पलहरू हुन्छ त्यो कुराहरू, ओहो यो घटना त यार यहाँ घटेको कुरा हो, यो त यता पनि घटेको रहेछ भनेर जुन मैले त्यसलाई आफूले त्यसलाई आफ्नो जीवन आफूले सुनेको कुराहरूसँग जोड्न पाउँछु, त्यो सुन्दाखेरि यो पोडकास्ट जुन चाहिँ चलाइरहेका छौँ त्यो हजुरहरूले चलाएकोमा एकदमै त्यो सुन्दाखेरि पनि रमाइलो र आफ्नो जसले भोगेको छ, सुनेको छ वा उसले कतैबाट थाहा पाएको छ, उनीहरूले जसरी त्यो लिन्छन् त्यसै गरी मैले यसलाई लिइरहेको छु।
हजुर
र त्यसमा मलाई कस्तो भने आफैलाई जोडेको जस्तो अनुभव हुन्छ सबभन्दा धेरै चाहिँ।
हजुर। भनेपछि तपाईँ भूत प्रेतमा विश्वास गर्नुहुन्छ?
म गर्छु भूत प्रेत मात्र होइन, भगवान्देखि लिएर भूत प्रेतसम्म जति पनि यी अदृश्य शक्तिहरू छन्, के छन् मलाई थाहा छैन, म चाहिँ त्यसरी भन्छु।
हजुर हजुर
अझ पनि म भूत प्रेतै भन्दिनँ, भगवानै भन्दिनँ, तर यो अदृश्य शक्ति जे छ त्यो केही न केही चाहिँ छ।
हजुर।
अब म चाहिँ नाम दिन चाहदिनँ।
जे होस् यो अलौकिक शक्तिहरूको चाहिँ बास अवश्य नै छ। मान्छेले भेट्नु नभेट्नुको मात्र एउटा होइन ढिलाइ हो भनौँ न, नत्र छन चाहिँ छ।
एकदम
अनि हजुरले चाहिँ अब यस्तो अदृश्य अलौकिक शक्तिहरूसँग चाहिँ हुन्छ नि साक्षात्कार हुने मौका पाउनुभएको छ या कुनै डरलाग्दो घटनाले हजुरलाई चाहिँ?
यो म आफैसँग पनि घटेको कुरा छ होइन, त्यसै गरी अरू साथीभाइहरूसँग घटेका कुराहरू पनि छन् होइन।
हजुर हजुर
अब सुरुमा गर्दाखेरि चाहिँ आफ्नै कुरा गर्दाखेरि अब राणाकालीन शासनमा बनेका घरहरू, अब पहिल्यैदेखिको म यहाँ सानेपावासी नै परेँ होइन, त्यहाँ पुराना घरहरू, यो किरण शमशेरका घरहरू, निर शमशेरका घरहरू, यिनीहरूलाई जुन पुराना थिए महलहरू थिए तिनीहरूको छेउछेउमा बनेका घरहरू जति छन् ती घरहरूमा अहिले त बाँकी छैन, एउटा होला बाँकी, नत्र छैन, तर ती सबै घरहरूमा केही न केही उपद्रव, केही न केही अलौकिक चिज, केही न केही चिज भइरहेकै थिए जबसम्म ती पुरातात्विक चिजहरू ढलेर हराएर विलीन भएर गएनन्।
हजुर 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 हजुर।
र जब ती विलीन भएर गए, ती कथा भनौँ, कथाभन्दा पनि जुन जसले त्यसलाई अनुभव गरेको थियो त्यो विलीन, धरोहर विलीन भएपछि त्यो पनि विलीन हुँदै गयो क्या।
ए
अहिले चाहिँ अब नयाँ किन सुन्दिनँ, नयाँ किन देखिँदैन, अब नयाँ कुरा छैनन् भन्दाखेरि पनि त्यो पुराना कुराहरू छन् मैले किन भन्दाखेरि ती कुराहरू चाहिँ त्यतिखेर चाहिँ प्रष्ट रूपमा धेरैजनाले अनुभव गरेको, धेरैजनाले देखेको त्यो कुराहरू चाहिँ मैले धेरै भेटाएको छु।
अब आफै बस्दाखेरि मैले जुन कुरा थप्न चाहेँ, म आफै बसेको घरमा पनि मलाई बेलुका भएपछि टोइलेट हाम्रो अलिकति पर, किनकि जहिले पनि पुरानो घरमा हजुरहरूले याद गर्नुभयो भने सारा दर्शकलाई पनि थाहा होला, शौच गर्ने ठाउँ अलिकति टाढा हुन्थ्यो घरबाट, घरभित्र राख्ने चलन थिएन। त्यसै गरी मलाई शौच गर्न जान दिइसिन थियो, किन भन्दा भर्याङ ओर्लिनु पर्ने थियो र त्यो भर्याङको मुनिपट्टिको एउटा छुट्टै नै त्यहाँको कथा छ। अब त्यो कथा उहाँहरूले मलाई ठाडै भन्न पनि भन्छेन, किनभने डर हुन्छ। र त्यो त्यतिखेर बनेको चिजमा त्यहाँ केही न केही लुकाएका चिजहरू थिए र त्यसलाई अझ पनि उत्खनन सबै पुरा गरिसकेको छुइनँ मैले। र त्यो भनेको एउटा रहस्य नै हो र त्यो रहस्य नै रहनुपर्छ भन्छु म, किनकि कुनै पनि अलौकिक शक्ति देखिँदैन,
हो
म चाहिँ त्यसमा बस्छु होइन।
हो हजुर।
अब त्यसमा कथा के छ भनेर हजुरले सोध्नुभयो भने त्यसमा म एकचोटि नभनिकन सुटुक्क निक्लेर हिँड्दाखेरि केहीले मलाई छिर्किन हालेको र म भङ्ग्राङ्गै एकैचोटि तल पुगेको छु क्या।
ए
त्यो भर्याङमा छिर्किन कसरी लाग्यो क्या होइन, म मात्र परेको छैन त्यसमा, त्यहाँ मेरो परिवारका अरू सदस्यहरू पनि पर्नु भएको छ।
हजुर हो। एकदम। हजुर हजुर
अब त्यसलाई के भन्ने त, खुट्टा ठोकिएर लड्यो हुनसक्छ, सक्दैन भन्दिनँ, तर चार पाँचजना कसरी हुनसक्छ?
हजुर। हो
साँझकै बेला किन अँध्यारो भएर, ल मानौ त्यो पनि कहिलेकाहीँ चार पाँचजनालाई अँध्यारो भएर त्यो फेरि मान्न सकिँदैन।
हजुर हो
त्यसैले यो अलौकिक शक्ति जुन हजुरले भन्नुभयो त्यसमा चाहिँ म केमा अडिग छु भने त्यहाँ छ के छ, अब के थाहा अब त्यहाँ भगवान्ले मलाई बोलाउन खोज्नु भएको थियो कि वा कुनै अरू अलौकिक शक्तिले मलाई केही सहयोग माग्न खोजेको थियो कि।
हजुर हजुर
अब म त लडिसकेपछि त म त छाँगाबाट खसिगएँ नि, त्यसपछि त मैले सहयोग गर्ने होइन कि आफ्नो सहयोग कसरी गर्ने भन्ने कुरामा मात्र अगाडि बढ्छ।
हजुर। हजुर हो हो एकदम एकदम। अवश्य पनि अब हजुरको कुरा सुन्दाखेरि हजुरले त पक्कै पनि भूत प्रेतहरूलाई त विश्वास नै गर्नुहुन्छ भन्नुभयो र कतिपय समयमा आफै साक्षात्कार नहुँदा पनि महसुस गरेका घटनाहरू होइन, आफूले चाहिँ जसरी छिर्किन हान्ने भन्नुभयो नि त, त्यो महसुस भयो, साक्षात्कार भएर नदेखे पनि त्यो स्वरूप कस्तो थियो होइन, त्यो चाहिँ पोजिटिभ थियो कि नेगेटिभ थियो कि त्यो नछुटाउन पाए पनि जस त्यो शक्तिलाई चाहिँ हजुरले महसुस गर्नुभएको छ भन्ने चाहिँ हजुरले दाबी गर्नुभयो होइन। यो त भइहाल्यो। अब हजुरले चाहिँ हाम्रो श्रोताहरूलाई चाहिँ आज चाहिँ आफूसँगै घटेको घटना सुनाउन जाँदै हुनुहुन्छ या त आफूले सुनेको घटना?
अघि मैले आफूलाई मेरो परिवारमा मेरै घरमा घटेको जुन घटना मैले सुनाएँ, ती घटना भनेको मैले आफैले भोगेका कुराहरू भए भने त्यसै गरी मेरा साथीभाइ, उहाँहरूको बुवाहरू, मेरा अङ्कलहरू जो अग्रजहरू हुनुहुन्थ्यो होइन, उहाँहरूका पनि एकदमै धेरै रोचक र त्यो सुन्दाखेरि मेरो शरीरबाट काँडा उम्रेको जस्तो खालको त्यो अनुभव भएको जस्तो कथाहरू, कथा भन्दिनँ म त्यसलाई, उनीहरूको व्यथा थियो होला, त्यो परेदाखेरि उहाँहरूलाई व्यथा परेको थियो होला त्यतिखेर, तर मलाई भन्दाखेरि उहाँहरूले सुनाउँदाखेरि जुन मेरो आङ सिरिङ्ग भएको थियो म प्रस्तुत गर्न चाहन्छु।
हजुर
त्यसै गरी अब जसरी हजुरहरूले अहिलेसम्म प्रस्तुत गरिरहनु भएको छ त्यो प्रस्तुति एकदमै राम्रो छ। आशा गरौँ म पनि हजुरहरूलाई मैले जसरी आफूलाई त्यो सुन्दाखेरि महसुस गरेको थिएँ हजुरहरूलाई पनि त्यस्तै नै म महसुस गराउन सकौँ भन्ने मेरो इच्छा चाहिँ त्यो छ। र यी घटनाहरू कतिवटा चिजहरू भएका चिजहरू भनेका सुनेका चिजहरू छन्, अब कति भोगेका मान्छेहरूले भनेका चिजहरू छन् भने, कति भोगेका मान्छेले सुनाएर भनेका कुराहरू छन् भने यहाँ चाहिँ धेरै मिश्रित चिजहरू आउँछन्। यसलाई चाहिँ कसरी लिनुपर्ने हुन्छ भने कुन मान्छेले कहाँनिर कतिखेर भनेको कुराहरू हजुरहरूलाई म त्यो खुलाउँदै त्यो कथाहरू हजुरलाई म भन्दै जानेछु। अब यसरी भन्दै जाँदाखेरि मलाई कसरी जान मन लाग्यो भने यति धेरै कथाहरू छन् कि त्यो, किनकि मैले जति सङ्गत गरेँ, मेरा अग्रजहरू जतिसँग मैले कुराहरू सुनेँ, उहाँहरूसँग सुन्दाखेरि उहाँहरूका विभिन्न कथाहरू छन्। र अब म सुरु गर्न चाहन्छु कि सबभन्दा अग्रज मेरो हजुरआमा हजुरबुवा जुन मावलीको होइसिन्छ उहाँहरूकोबाट म सुरु गर्न चाहन्छु। जुन चाहिँ उहाँहरू अब पाँचखालमा बसोबास मेरो माउली त्यहाँ हो, वीरगन्जमा पहिला होइसिन्थ्यो, त्यसपछि हाम्रो सेतो पुल, मैती देवीको सेतो पुल त्यतातिर आएर बस्यो।
त्यहाँ बस्नुभन्दा अगाडि यतापट्टि बागमती पुलतिर बसिन्थ्यो होइन। त्यसै गरी आएर त्यहाँ जब अनामनगरबाट उता गएपछि जुन सेतो पुल छ त्यो हामी सबैलाई थाहा छ होला, पुरानो बानेश्वरबाट जुन ओर्लिने पुल छ त्यो सेतो पुललाई त्यतातिर हाम्रो मेरो मामा घर थियो। त्यतिखेरको घटना कस्तो घट्ने रहेछ भने त्यहाँ अब अहिले पो बस्ती यस्तो छ, त्यतिखेर मेरो जब हजुरबुवाहरूले सुनाइसिन्थ्यो त्यतिखेर कस्तो थियो, म जाँदाखेरि नै त्यहाँ थिएन त्यस्तो केही पनि, त्यहाँ घर त्यति धेरै थिँदै थिएन, केही पनि थिएन। र त्यहाँ साँझ 10 बजेपछि कोही पनि निक्लिँदैन थियो। अचम्मको कुरा त्यो के हो भने म सानो हुँदाखेरि मलाई पनि अझ पनि याद छ कि कोही पनि निक्लिँदैन थियो क्या त्यतिकै, बिना काम वा एउटा समूह बनाएर निक्लिन्थ्यो, नत्र भए त्यतिकै कोही पनि निक्लिँदैन थियो। अब त्यसपछि मैले हजुरबुवालाई सोधेँ, उहाँहरूलाई सोद्धाखेरि किन त के भएको यो, किन मान्छेहरू यस्तो हो भन्ने सुन्दाखेरि जब मैले त्यो सुन्दै जाँदाखेरि के भन्छ त मलाई भन्दाखेरि यहाँ भनेको अब धेरै पहिला यो राजा महाराजाहरूको पालामा कस्तो थियो अरे भने घोडाहरू चढेर हिँड्ने राजाहरू यिनीहरूलाई कस्तो भने लुकेर मारिदिने चलनहरू रहेछ क्या। उनीहरू कस्तो भने अब राजा महाराजाहरू उनीहरू नभनिकन हिँडेको बेलामा त्यो फसाएर सिद्धाउने त्यो एकदमै त्यो त्यतिखेर चलेको चलन रहेछ त्यो। अब त्यो धेरै अगाडिको कुरा मलाई सुनाउँदाखेरि त्यसरी भन्छु। र त्यहाँ पनि कस्तो चिज भएको रहेछ भने त्यो पुलबाट जब वारी र पारी भनौँ होइन, त्यो वारीपारीमा चाहिँ कस्तो रहेछ भने त्यहाँबाट कुदाएर आएको घोडा जुन छ त्यो घोडा देख्छौँ अरे हामीले, घोडा टकडक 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 आवाज त्यो वरिपरि जति घरहरू थिए पुराना सबले सुन्थे। तर कस्तो भने हेर्दाखेरि जस्तै हजुरको खोलामाथि जुन बाफ उडेर त्यो सेतोपन जुन देखिन्छ नि त्यस्तोमा आकृति देखिन्छ क्या, यो हो भनेर छुट्याउन सकिँदैन क्या। तर घोडाको आवाज छ त्यहाँ, त्यो हो नै, तर त्यो आकृति केले बनेको छ भन्दाखेरि त्यो खोलामाथि जुन त्यो चिसोपनले जुन त्यो मिस्टी आउँछ नि त्यो त्यसले गर्दाखेरि बनेको देखिएको छ त्यहाँ। अब त्यो आइरहन्छ अरे, त्यो आवाज आइरहेछ, जति नजिक आउँदै गयो टाउको छैन हो, घोडामा कुदि नै रहेछ, टाउको छैन, घोडा सब सही सलामत छ, घोडा एकदमै राम्रो छ, सेतो, त्यो कस्तो भने आकृतिमा मात्र देखिन्छ। सेतो भनेको अब मैले रौँ यता झरेको यो यस्तो खालको भनेर मैले अर्थाउन खोजिनँ, त्यो सेतो छ, राम्रो छ क्या, त्यो जति देखिन्छ एकदमै राम्रो।
हजुर।
तर माथि बस्ने आभूषणले सजिएको छ होइन, अब रङ भनेर रङ्गी बिरङ्गी होइन, तर आभूषण लगाएको छ भन्ने थाहा छ। त्यो कस्तो भने जस्तै सैनिकले लगाउने जुन आभूषणहरू हुन्छन् तिनीहरू छ उसँग, हातमा भालाहरू जस्तो सामानहरू पनि बोकेका छ, उसको त्यो घोडामा पनि अड्केका चिजहरू छन्। तर एउटा मात्र अचम्म लाग्यो, उसको टाउको छैन र टाउको हातमा छ क्या,
ए, आफ्नै हातमा?
उसकै हातमा छ क्या। त्यो चाहिँ पुल क्रस गरेर अगाडि आइसकेपछि जुन काटेर अगाडि आइसकेपछि त्यति देखिन्छ, त्यसपछि ठ्याक्कै मैदेवी मन्दिरतिर घुम्न साथ छैन। त्यो त्यहाँ के भयो भन्ने कुरा त्यो मान्छेले त्यो कस्तो हुन्छ भन्छन्थ्यो भने कडा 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 आवाज आयो, त्यो मिस्टमा त्यसको छाया देख्यो, ठुलो हुँदै गयो ठुलो हुँदै गयो, ठ्याक्कै जाँदाखेरि त्यो छैन क्या। त्यो मान्छेले एकछिन देख्दाखेरि मान्छेले कल्पना पनि गर्न कस्तो गाह्रो पर्यो भने त्यो त्यसले देखेँ हो होइन, गयो कता गयो के थियो, त्यस्तो स्थितिमा त्यो चिज। हात छ, अब त्यो टाउको कसको हो भनेर छुट्याउन सकिँदैन, किनकि त्यो राम्रो छ क्या, तर यो हो भनेर ठोकुवा गरेर भन्न सकिँदैन क्या। जस्तै कहिलेकाहीँ हामीले गाडी स्वारेर गएको देख्यौँ भने यो गाडी यो हो भनेर भन्न सक्छौँ, तर ठ्याक्कै मोडल नम्बर कहिलेकाहीँ त्यो अलिकति चेन्ज भएर ठ्याक्कै थाहा नपाउन सक्छौँ नि, त्यस्तो खालको हो नि क्या त्यो।
ए, भनेपछि तपाईँको आकृति धुवाधार भन्नु पऱ्यो होइन, एउटा तपाईँको कुहिरो हेर्दाखेरि तपाईँको कुहिरो जस्तो खालको, तर सबै प्रष्ट देखिने, तर त्यो कुनै चाहिँ फिजिकल्ली ऊ नभएर चाहिँ एउटा धुवाँ जस्तो।
अब त्यो एकदम त्यो राम्रो छ तर एकदमै त्यसलाई आकृतिमा ढालेर यस्तै छ भनेर फोटो खिचेर वा पेन्टिङ बनाउँछु भन्न पनि उसलाई गाह्रो पर्छ, किन राम्रो छ उसले त्यसरी मात्र बयान गर्न सक्ने भयो क्या।
हो।
यो सुन्दाखेरि कस्तो भने जब हजुरआमाले मलाई त्यो कुराहरू सुनाइसक्यो त्यतिखेर टाउको जब हातमा थियो नि त्यतिखेर म एकछिन के भने जस्तो भयो क्या, कसरी त भन्दाखेरि पछि उहाँले के भन्छु भने त्यहाँनिर त्यो हामीले अहिले अङ्ग्रेजीमा बुगी ट्र्याप भन्छौँ, जुन चाहिँ लुकाइ छिपाइ राखिएको जुन साधनहरू थियो त्यसमा चाहिँ डोरीहरू राखेर वायरले हान्ने रहेछन् क्या, त्यो तार जस्तो राखेर त्यो कुदेर आएको घोडाको माथिको सबै टाउको उडाउनु रहेछ क्या।
हजुर। ए
त्यो चाहिँ त्यसरी त्यहाँ महाराजाको पालामा त्यो भएको कारणले गर्दाखेरि 20 वर्ष अगाडिसम्म पनि त्यसलाई देखिन्थ्यो।
ए
अब त्यसपछि चाहिँ घरहरू यति बने कि बिचरा उसैलाई ठाउँ भएन कि भन्छु है म चाहिँ। ऊ आजकल कुद्दैन हो किनकि ठाउँै छैन भने जस्तो लाग्छ मलाई है, किनकि 20 वर्ष अगाडिसम्म पनि त्यो छ है, थियो है, हो है, त्यसलाई देखा है, आकृति थियो है भन्ने मान्छेहरू अहिले पनि हजुरहरू सेतो पुलमा गएर त्यो पुराना बासिन्दाहरू अब 84 मनाकाहरू भेट्छ्यो भने सबभन्दा राम्रो उहाँहरूलाई एकचोटि सोध्छ्यो भने यो हजुरले मजाले यसलाई पुष्टि नै गर्न सकिन्छ होइन। अब नेपालमा रिसर्च यो भनेको हामी अलिक पछाडि परेको र यसमा रिसर्च गर्छु भन्यो भने त कतैबाट पनि केही पनि नहुने भएको भएर यो हामी पिछडिएका हौँ होइन। अब यो एउटा मेरो हजुरआमाको काण्ड भयो। त्यतिखेर सुन्दाखेरि मलाई त्यो टाउको निक्लेको भन्दाखेरि एकछिन त कस्तो भने ल कसरी त भने जस्तो भएको थियो। पछि सुनेपछि ए उनीहरूको त्यस्तो किसिमको रणनीति रहेछ, युद्ध कौशलता रहेछ भन्ने कुरा अनि मैले थाहा पाएँ।
भनेपछि जुन आकृतिको तपाईँले कुरा गर्नुभयो धुवाधार आकृति होइन, फिजिकल्ली नभए पनि तपाईँको एउटा चाहिँ बाफले गर्दा पैदा भएको जस्तो देखिने, तर त्यसले चाहिँ आभूषणहरू सबै लगाएको छ, हतियारहरू सबै बोकेको छ, तर शारीरिक रूपले चाहिँ ऊ छैन भनौँ न होइन, एउटा आकृति मात्र पैदा भएको हो। अब त्यसलाई सत्य भन्ने हो कि भ्रम भन्ने चाहिँ देख्नेमै भर पऱ्यो होइन त।
भर बनाएर बनाउन सक्छु भन्ने पनि छैन क्या।
उसले चाहिँ आफ्नो हातमा आफ्नै टाउको बोकिरहेको जस्तो देखिने होइन।
टाउको बोकाले यसरी बोकेर घोडामा
त्यो चाहिँ एउटा तपाईँको अब मुर्कुट्टा नै हामीले भन्छौँ नि होइन, मुर्कुट्टै होइन, टाउको नभएको भन्छौँ नि त,
त मुर्कुटै भन्यो, त्यो मुर्कुट्टा नै भयो, त्यो हातमा लिएर हिँड्यो भने त्यो मुर्कुट्टै नै पऱ्यो। अब त्यो हामीले जानी आएको भाषामा भन्दाखेरि भनौँ न त्यसलाई त्यही नै भन्नुपर्ने हुन्छ।
सुनि आएको होइन हो। अनि मैले अर्को चिज फिल गरेको तपाईँले भन्नुभयो नि त, यो चाहिँ तपाईँको आजभन्दा 20-25 वर्ष अगाडिसम्म चाहिँ यस्तो धेरैजनाले देख्नुभएको कुराहरू बताउनुहुन्थ्यो र आज चाहिँ अब त्यो कुराहरू कतिजनाले चाहिँ देख्नु भएको छैन होला। यो चाहिँ बस्तीहरू बढियो होइन, अब उनीहरूलाई हिँड्ने ठाउँ छैन, उनीहरूलाई कुद्ने ठाउँ छैन, अब घरहरू यस्तै भयो होइन, त्यही भएर उनीहरूले आफ्नो ठाउँ नै गुमायो भन्नुभयो होइन।
त्यो घोडा हो।
यसरी हेर्दाखेरि त्यो पनि हो, तपाईँको चाहिँ यस्ता अलौकिक शक्तिहरू अब नकारात्मक शक्तिहरू चाहिँ अब मानिसहरू बसेको भन्दा होइन सुनसान अनि अन्धकार ठाउँमा चाहिँ बढी सलमलाउने गर्छन् भनिन्छ नि त। जस्तै धेरै समयदेखि तपाईँको छोडेको अबेन्डन हाउसहरूमा चाहिँ होइन, त्यो चाहिँ पछि गएर चाहिँ एक कालपछि गएर चाहिँ त्यो चाहिँ हन्टेड हुने गरेको, धेरै मानिसहरू धेरै वर्ष मानिसहरू नबस्दाखेरि। त्यस्तै चाहिँ जुन ठाउँमा चाहिँ मानिसहरूको सङ्ख्या कम छ होइन, जुन ठाउँमा चाहिँ अन्धकार छ, जुन ठाउँमा चाहिँ मानिसहरूको त्यति आवत जावत हुँदैन, त्यस्तो ठाउँमा चाहिँ यस्ता शक्तिहरूले चाहिँ बास गर्छन् होइन छ। अनि अर्को कुरो के पनि भयो भने अब धेरै घरहरू भएसँगै तपाईँको चाहिँ अब मानिसहरूले चाहिँ तपाईँको पूजाआजा पनि धेरै गर्ने भयो नि त होइन, त्यो ठाउँमा त।
त्यो
जस्तै यो ठाउँमा यो घरमा पूजा गऱ्यो भने यो ठाउँमा पूजा गरे बराबर भयो नि त होइन।
हो
अनि पूजा आराधना देउता स्थापना गर्दाखेरि चाहिँ नकारात्मक शक्तिहरू चाहिँ आफै आफ्नो बाटो लागेर।
एकदमै हजुरले भनेको त्यो एकदमै ठिक कुरा हो। त्यो पूजा त्यसको शक्तिहरू पनि हुन सक्छन्।
हजुर
अब कस्तो चिजहरू पनि पर्न जान्छ भने अब त्यो जुन पहिलादेखिको त्यो जुन आउँथ्यो देखिन्थ्यो भन्ने जुन त्यो चिज थियो त्यो अहिले यस्तो भइसक्यो कि अन्धकारमा यो अलौकिक शक्तिहरूले काम गर्ने देखिन्छ।
हजुर
र अहिले भन्ने हो भने कुनै पनि ठाउँ अन्धकार रहेन क्या,
हजुर
र अँध्यारो नभइकन यिनीहरूले आफ्नो उपस्थिति जनाउँछन् जस्तो चाहिँ मलाई लाग्दैन।
हो।
मुख्य चाहिँ मलाई त्यो लाग्छ, किनकि ऊ अन्धकारमा राति 12 बजे त्यो पनि अझ ग्रहण लागेको होस् वा झन् त्यो चन्द्रमै नभएको दिन होस्, त्यतिखेर झन् धेरै हुने यो त हामीले जान्दै आएको, सुन्दै आएको र बुझ्दै आएको चिजै यही हो भन्छु म।
औँसीको कालो रात। हो।
र अहिले त्यो नभएको कारणले गर्दाखेरि चाहिँ जुन 20-25 वर्ष अगाडिसम्म पनि जो मान्छेहरूले मैले देखेँ भन्ने मान्छेहरू अब अहिलेकाले चाहिँ त्यो अनुभव गर्न नपाउलान् भन्छु म। जुन मैले सुने, कति मैले अनुभव गरेँ, त्यो पनि अहिलेको पुस्ताले चाहिँ अब त्यो अनुभव गर्नलाई चाहिँ गाह्रै पर्छ होला।
एकदमै एकदमै अब होइन, हजुरले एउटा निकै नै धेरै डरलाग्दो मुर्कोट्टाको घटना सुनाउनु भयो, जुन चाहिँ हजुरलाई निकै नै धेरै डर लागेको थियो पहिलोचोटि सुन्दाखेरि। आशा गर्छु कि हाम्रो दर्शकवृन्दहरूलाई पनि त्यत्तिकै धेरै डर लागेको छ यो घटना सुन्दा। अनि हजुरसँग या फेरि अरू कुनै घटना यस्ता छन् जुन चाहिँ एकदमै निकै नै डरलाग्दो, रोचक, रहस्यमय, अलौकिक होस्, के छ हामीसित आज?
यस्तै गरी यही कुरा जस्तै खालका चिजहरू अरू पनि समेटिएका छन्, त्यो चाहिँ म अगाडि बढ्दै जाउँ। त्यसमा कुन चाहिँ कुरा भने जुन मैले हजुरबुवाकोबाट सुरु गरेँ भने अब चाहिँ हजुरहरूलाई म बुवाकोबाट म सुरु गर्न चाहन्छु। मेरो स्वर्गीय कुशल पुरुष ढकाल, उहाँले पनि धेरै ठाउँमा गइस्यो होइन। अब यो 75 जिल्ला थियो, अहिले 77 भयो, 75वटै जिल्ला घुमेर त्यो सबै ठाउँ देखेर उहाँले पनि मलाई कतिवटा भनिसकेको छ होइन। ती ठाउँहरूका पनि कुराहरू छन् होइन। सबभन्दा पहिला चाहिँ म आफै बसेको सानेपा, त्यहीँ छेउको कालो पुलको जुन चाहिँ अब म पनि प्रत्यक्षदर्शी भनौँ वा मेरा साथीहरू पनि भनौँ वा मेरा साथीका बुवाहरू अङ्कलहरू भनौँ, ती सबै नै त्यो पुलमा चाहिँ कुनै न कुनै रूपमा केही न केही रूपले कुनै न कुनै ढङ्गले त्यहाँ केही न केही भएको छ क्या। अब त्यसलाई म भन्दैछु नि, मैले सुरुदेखि मैले भन्ने आएको छु, त्यो अलौकिक शक्तिलाई म अब पछाडि भैरव त्यहीँ हुनुहुन्छ, भैरवको पनि शक्ति हुनसक्छ भन्छु म।
ए हजुर।
अब त्यो अलौकिक शक्ति के को हो भनेर चाहिँ कसैले मलाई बुझाउन पनि सकेको छैन, म आफैले नै बुझ्न सकेको छैन। तर त्यो मेरै घर छेउतिर नै भनौँ, सानेपाबाट पछाडि भैरव भनेको 5 मिनट हिँडेर पुग्ने ठाउँको म हजुरहरूलाई एकचोटि त्यो पनि एउटा सानो जुन चाहिँ घटेका थिए, 3जना 4जनालाई घटेका कुराहरू म चारवटै कुराहरू हजुरहरूमाझ राख्छु।
ए एकदमै एकदमै हुन्छ, सुरु गरौँ न त होइन।
एकदमै हजुरलाई मैले सुनाउँदै जाँदाखेरि मेरो घर नजिक सानेपाको कालो पुलको जुन मैले भने, अब त्यसकोमा कस्ता कस्ता घटनाहरू घटेका छन् भने त्यो पुल भनेको पहिला झोलुङ्गे पुल मात्र थियो, धेरै पहिला बस्ती नहुँदाखेरि। अब त्यो मलाई पनि याद छ अलिअलि। त्यतिखेर हामी फट्के चढेर जान्थ्यौँ। फट्के भनेको हजुरको खोलाको माथि काठको सानसानो राखेर हामी फालेर जान्थ्यौँ भनौँ न। त्यो झुलुङ्गे पुल थियो, हामी फट्केबाटै जान्थ्यौँ होइन। त्यो पुल भनेको मेरो बुवा त्यो पुलको माथि बसेर मकै खाएर बस्दिने। दिउँसोको बेलामा त्यहाँ केही पनि छैन, एकदमै राम्रो मजाको ठाउँ हो त्यो। कस्तो भने रमाइलो गर्न जाने ठाउँ भने जस्तो। उतापट्टि पचली भैरव, भैरवको त्यत्रो ठुलो मन्दिर, यतापट्टि आएपछि अर्को जिल्ला सुरु भने जस्तो काठमाडौँ ललितपुर छुट्याउने पनि भयो। अनि त्यो पुल भनेको झुलुङ्गे पुल त्यहाँको पहिलाको सबभन्दा ठुलो भने जस्तो रमाइलो गर्ने एकदमै रमाइलो ठाउँ। अब त्यही ठाउँमा साँझ परेपछि फेरि एकदमै गाह्रो। कतिवटा मानिसहरूबाट विभिन्न किसिमका घटनाहरू त्यही पुलमा घटेका छन्, जो चाहिँ मैले नै चिन्दछु वा मेरै साथीका बुवाहरू जो मेरो अङ्कलहरू होइसिन्छ उहाँहरूलाई नै त्यो परेको छ। अब त्यसलाई मैले नकार्न पनि सक्दिनँ र एउटै पुलमा हामीले अहिलेसम्म सुनेकोमा एउटा किसिमको मात्र घुम्छ है भन्ने जस्तो मलाई लाग्थ्यो भने त्यो सुन्दाखेरि कुनै पनि रूपमा आउन सक्दो रहेछ है बच भनेको जस्तो चाहिँ मैले महसुस गरेँ त्यो सुन्दाखेरि चाहिँ। अब कस्तो भएको थियो भने त्यतिखेर चाहिँ मेरो साथीको बुवा उसको साथीहरू 5-7 जना आनन्दले यताबाट दिउँसोको समयमा जानुभयो, उहाँहरू जानुभयो यता टेकुतिर जानुभयो, घुम्नुभयो, कता कता घुम्नुभयो, आउनुभयो। फर्केर आउँदाखेरि घर छोड्नलाई सानेपा आउनुभयो। सानेपा 3 जना जति सानेपामा बसे, 3 जना जति फर्केर जान खोजे।
त्यतिखेर घुमेर फर्क्याएर आउँदाखेरि अब रात पर्यो, त्यो साँझको, अब त्यतिखेर घडी यो त्यो भनेर त्यस्तो थिएन, मध्यरात जस्तो भइसक्यो त्यो अनुभव हुन्छ त्यतिखेरको भनेको, घडी म भन्दिनँ त्यतिखेर, त्यो अनुभव त्यो मध्यरात जस्तो भइसकेको थियो। त्यो पुलबाट उहाँहरू जान खोज्नुहुन्छ, अलिकति अगाडि जानुहुन्छ, बडायामा ठोकिनुहुन्छ। न मदिरा पान हो, न केही पान हो, न केही पान हो, न केही हो क्या त्यो। साथीहरू घुमेर आए, साथीलाई घर छोडे, फेरि फिर्ता जाँदैछन् आफ्नो बाटो गन्तव्यतिर। तर के भइरहेको छ, पुलबाट उता ठोक्या ठोक्यो छ, जानै दिँदैन क्या। उहाँहरूले कति बेर त यता आएर कुरेर बस्नुभएछ क्या। त्यो कस्तो भने नबुझेको कुराहरू हुन्छ, जब साथीहरू 3 जना 4 जना भइसकेपछि त्यो कुरा गर्न पाइयो नि त, डर हाबी भएन नि त त्यतिखेर। त्यो चाहिँ मैले त्यहाँ त्यतिखेर त्यो फिल गरेँ। अहिलेसम्म मलाई आनन्दै छ। त्यहीँ तर्केन केही भयो होला, के भएछ त भनेर बुवाहरू पनि त्यहाँ अङ्कलहरू सल्लाह गरेर बस्नुभएछ होइन। कुरासुरा भयो, खै ए होइन त्यस्तो कहाँ हुन्छ, म गएकै छैन म जान्छु भने जस्तो पाले पिलो त्यो गरेँ, यताउता गरेँ, कोही पनि त्यो सकिँदै सकिएको छैन। त्यो नसकिसकेपछि चारैजनाले जब हार मान्नुभयो नि, त्यतिखेर तब बल्ल उहाँहरूलाई झस्याङ्ग भयो कि पचली भैरव भनेको त आर्यघाट पनि हो, त्यहाँ त मान्छे पनि पोल्ने गरिन्छ। त्यो बेलासम्म उहाँहरूले त्यसलाई ख्याल गर्दै गर्नु भएन। उहाँहरूलाई त त्यसले रोकिरहेको रहेछ। अब त्यो किन रोकिरहेछ, कुन शक्तिले रोकिरहेको रहेछ, केही अनिष्ट हुनबाट रोकिरहेको रहेछ कि के भएर रोकिरहेको रहेछ थाहा भएन। तर उहाँहरू अनि जुन मैले फड्के भने नि, जुन हामी हाम फालेर जाने त्यतातिरबाट उहाँहरू जानुभएछ। त्यो अँध्यारोमा त्यो वेसन जसरी सकिन्छ तरेर जानुभएछ। तर जब त्यो कुरा उहाँहरूले पछि हामीहरूलाई सुनाउनु भयो, हामीहरू बसेको बेलामा साथीको घर गएको बेलामा जब उहाँहरूले सुनाउनु भयो, त्यो सुनाउँदाखेरि चाहिँ कस्तो कुरा रहेछ भने त्यहाँनिर जुन मसान घाटको चिताहरू जलेर बसेका हुन्छन् तिनीहरूको ताण्डव गर्ने बेला, त्यो भैरव नाच गर्ने बेला कस्तो एउटा हुन्छ भनेर एकजनाले भन्नुभयो क्या त्यहाँ। त्यो जब हामी पनि भएको बेलामा अङ्कलहरूले त्यो कुरा भन्नुभयो, यसरी हामी अड्क्यौँ भन्नुभयो, मलाई त्यतिखेर चाहिँ के भएको छ। तर जब त्यो ताण्डव जस्तो नृत्य जुन भैरवलाई खुसी बनाउनलाई गरिन्छ भनेर जुन सुनिएँ नि मैले, त्यसपछि झस्याङ्ग भयो क्या। त्यो बाटो त यार म त कति ओहोरदोहोर गर्छु, कति हाम फालेँ, के के गरेँ, कसो गरेँ, त्यस्तो नि हुन्छ र। किनकि त्यो कुरा जबसम्म आफूले महसुस गरिँदैन त्यो कुरालाई आफूले लिनै सकिँदैन रहेछ क्या। त्यसपछि त्यो ठाउँमा हामीहरूले सुनिसकेपछि, हामीहरूले त्यो थाहा पाइसकेपछि हामीहरू जानै छोड्यौँ। बेलुका साँझको पख त्यो जानै छोडियो, त्यो त्यस्तिकै हराउँदै थियो कुरा, त्यतिकै गायब हुँदै थियो कुराहरू। त्यस्ता कुराहरू एउटा समयसम्म रहन्छन्, त्यसपछि आफै हराउँदै जान्छन् र त्यो जाँदै थियो। त्यतिकैमा त्यही पुलमा अर्को अचम्मको घटना कस्तो घट्यो भने त्यसपछि चाहिँ पुल बनिसक्यो है। अब चाहिँ त्यो यतापट्टिको पुल पनि अब राम्रो बन्यो, झुलुङ्गे पुल मात्र थियो पहिला, यताको पुल पनि बनिसकेपछिको कुरा है। अब चाहिँ त्यो धेरै अगाडिको कुरा मैले जुन भने, जुन चाहिँ जानै दिँदैन क्या, रोकिदिएको छ क्या, र नित्य नै हुन्छ अरे क्या, त्यहाँ नाच्छन् रे नै क्या। अब त्यो अब उहाँहरूले भन्छ। अब त्यो पछि के भयो त, जब पुल बनिसकेपछि आवत जावत गाडी यता मान्छे यता मात्र गर्थ्यो पहिला, मान्छे यताबाट हिँड्नै दिँदैन थियो भने जस्तो गर्थ्यो। हजुरहरूलाई थाहा छ कि छैन, पक्कै पनि हजुरको श्रोताहरूले यो याद गर्नुभएको होला। त्यो झुलुङ्गे पुलबाटै मान्छेलाई जा भन्थ्यो, गाडीहरू मात्र उताबाट आवत जावत गर्नुहुन्थ्यो क्या। त्यतिखेर मानिसहरू बेलुका जाँदाखेरि बच्चा बोकेर त्यो एउटा आइमा ओहोरदोहोर गरिरहेको कति देख्ने देख्ने क्या, कति देख्ने देख्ने क्या, कसैले पनि वास्ता पनि गरेन क्या। साँझ पर्यो कि त्यो ओहोरदोहोर भइरहने, त्यही बच्चा रोइ नै रहेछ, क्रस गरि नै रहेछ। त्यो बेलुकाको लगभग सुरज त्यो जुन सूर्य हाम्रो अस्ताइसकेपछि अनि त्यसपछि केही समयपछि त्यो सुरु हुन्थ्यो अरे। त्यो म पनि हिँड्दाखेरि नभएको चिज होइन क्या। त्यो झुलुङ्गे पुलमा त्यो बच्चा रोएर बाटो काटिरह त्यो एकजना अब कस्तो भने एकजना बच्चा बोकेर हिँडिरहेछ क्या त्यो। त्यो कसैले पनि याद गरेको छैन, मैले पनि देखेँ होला क्या, किनकि त्यो मलाई त्यो आवाज, त्यो बच्चा रोएको आवाज थाहा छ क्या होइन। त्यो तर्दाखेरि त्यो आया कति रुवाएर तराएको यार, उताबाट तराई नै हुन्छ जस्तो लाग्थ्यो क्या मलाई, गाडी मात्रै हिँड्न दिन्थ्यो, तर बच्चालाई डर लाग्यो भने चाहिँ जान दिन्छ नि, त्यो नरोक्ने कुरा होइन नि त, उताबाट लगायो हुन्थ्यो यार के तर्सार लिएर भनेर जस्तो लाग्थ्यो क्या। तर त्यो के रहेछ त भन्दाखेरि अहिले अब ठ्याक्कै त्यहाँनिर वर्कसप छ, त्यो पुल क्रस गरिसक्न, त्यो पुललाई हामीले पार गरिसक्न साथ त्यो दाहिनेतिर अहिले घरहरू पनि टहराहरू पनि बनाएका छन् र भित्रपट्टि च्यान छ क्या, र त्यसलाई बच्चाको च्यान भनेर सानैदेखि मलाई चिनाइयो। अब त्यो हजुरको श्रोताहरूलाई झन् राम्रोसँग अझ थाहा होला, त्यहाँ चाहिँ जो व्रतबन्ध नगरेका जो बच्चाहरू हुन्छन् उनीहरूलाई गाड्ने ठाउँ रहेछ त्यो। त्यो चाहिँ पछि हराउँदै गइन् जुन बोक्दै गएका थिइन्, त्यो च्यान हो भन्ने मैले थाहा पाएँ त्यो हराउन थालिसकेपछि होइन, बच्चा बोकेर हिँड्न त। त्यसपछि मलाई चिसो पस्यो क्या, मैले कसको आवाज सुनिरहेको थिएँ त यार, को होला त त्यो बच्चाको आवाज सुनिरहेको थिएँ, त्यहाँ च्यान रहेछ त्यहाँ। र यो सुन्ने मान्छे धेरैले भनिरहन्थे, तर कसैले त्यसलाई न सहयोग गरेको थिए, न सोधेको थिए, न बोलेको थिए, न बुझेको थिए, केही पनि भएको थिएन त्यहाँ। कोहीसँग केही कुराकानी नै हुँदैन थियो तिनीहरूसँग, जसले त्यो ओहोरदोहोर गर्थ्यो। त्यो मान्छे हराइसक्यो क्या अब। त्यो मभन्दा पहिला त्यो च्यान छ भन्ने थाहा पाएको मान्छेहरूले खोजी नीति पनि गरेनन् कि। तर म चाहिँ कस्तोमा पऱ्यो भने त्यो ठ्याक्कै छैन आवाज, अब छैन त्यो बोकेर हिँड्ने, तर त्यो बन्यो क्या त्यहाँ, अब के के ग्यारेज स्यारेज के के बन्यो त्यहाँ। बनेपछि के यार यहाँ त के थियो यहाँ पहिला भनेर मैले त्यसै के सोद्धाखेरि बच्चाहरू गयो भने च्यान बन्ने रहेछ। त्यसपछि अनि मलाई त्यो चिसोपन तब फैलियो क्या त्यो भित्रैदेखि, जुन ठाउँमा धेरै वर्ष अगाडि सानै हुँदाखेरि भनौँ त्यो पुलै नबन्दा भनेपछि त्यतिखेर ठोक्किने कुरा जुन सुनेको थिएँ त्यसमा त यार बच्चा बोकेर हिँडेको आवाज पनि त मैले सुनेको हो, म आफैले सुनेको कुरा हो त्यो त यार। त्यो मैले के सुने त, त्यो त्यत्तिकै बच्चा जो पाइ थियो त। अब त्यो आवाजहरू सुनिँदैन किनकि अब त यति उज्यालो रोशनीहरू भइसक्यो कि अब त्यो त्यतिखेर त मैले सुन्न छोडिसकेपछि मैले त्यो च्यान थाहा पाएँ र म आफै चिसोमा परेँ भनेपछि त्यो त्यतिखेरका मान्छेहरू त थाहा हुनुपर्ने मान्छेहरू कति धेरै छन् क्या।
भनेपछि त्यो पुलसँग सम्बन्धित त्यो एकदमै निकै नै अलौकिक घटना जुन चाहिँ तपाईँले पनि भोग्नुभयो, हजुरको बुवाले पनि भोग्नुभयो भन्नुभयो होइन। झन् आफैले भोग्दाखेरि त निकै नै डरलाग्दो, बच्चा रोएको आवाज सुनेको जुन त्यो गाली लाग्दो आवाज आज सोच्दाखेरि पनि ए यसको रहस्य यस्तो पो रहेछ भन्दाखेरि त तपाईँको ज्यान नै सिरिङ्ग हुन्छ भन्नुभयो होइन।
अहिले पनि त्यो पुलमा कोही बच्चा लिएर त्यो गड्दैछ र त्यो बच्चा रोयो भने त्यो सिरिङ्ग हुन्छ क्या।
तपाईँ
त्यो कस्तो भने हाँस्ने कि रुने कि डराउने कि त्यो जुन चाहिँ भावनालाई व्यक्त गर्न नसक्ने जस्तो भावना आउँछ नि, त्यस्तो भावना आउँछ क्या त्यो।
हजुर, तपाईँको मन एक हिसाबले चिसो हुन्छ डरले भन्नुभयो होइन।
त्यो भन्न त्यसलाई सकिँदै सकिँदैन क्या, त्यो टुपी ठाडो हुन्छ भन्ने कि।
हो, हजुरले आजको एपिसोडमा हामीलाई निकै नै आफ्नो चाहिँ रोचक रोचक घटना सुनाइदिनु भयो होइन। यसको लागि म हजुरलाई निकै नै धेरै धन्यवाद दिन चाहन्छु होइन। सायद हाम्रो दर्शकवृन्दहरूलाई पनि आज हजुरले सुनाएको, किनभने सधैँ त हामीले नै सुनाइरहेको घटनाहरू हुन्थ्यौँ, आज चाहिँ नयाँ व्यक्तिबाट, नयाँ अतिथिबाट नयाँ घटनाहरू सुन्न पाउँदा, नयाँ रहस्यहरू उजागर हुन पाउँदा उहाँहरूलाई पनि पक्कै पनि खुसी लागिरहेको होला।
एकदमै धन्यवाद
त्यो त उहाँहरूले कमेन्टमा बताउनुहुन्छ होइन। अनि हजुरलाई चाहिँ के छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई के छ?
यहाँ मलाई बोलाइदिएको, यहाँ मेरो दुई शब्द राखिदिन पाएकोमा, राख्न दिएको, यो मलाई एउटा कुर्सी दिएर मलाई भन्न प्रेरित गरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
र यी कुराहरू भनेका धेरै कुराहरू भएका हुन्छन् जसले नभोगिकन बुझ्दा नि बुझ्दैन र नसुनिकन र अलिकति आस्था नभएको मान्छेहरूलाई बुझाउन गाह्रो पर्ने चिज पनि पर्छ।
हजुर। हो।
यो चाहिँ भोगेर मात्र बुझिने चिज पर्न जान्छ, सबभन्दा मुख्य कुरा भनेको चाहिँ। र यो कस्तो खालको कुरा हो भने यो जुन अहिले कथाहरू यी छन्, यी कथा मात्र नभइकन पनि एउटा यस्ता चिजहरू हुन् जुन चाहिँ पहिला पहिला जुन चाहिँ हामीले दन्त्य कथाहरू भनेर हामीले सिक्छौँ, जुन चाहिँ अब म एजुकेसन फिल्डको भएको भएर दन्त्य कथाहरू भनेर सिक्छौँ, त्यो भनेको पहिलादेखि भनिआएको जुन कथाहरू छन् त्यस्ता कथाहरू भनेका जस्तै नै यिनीहरू पनि हुन्, तर यिनीहरूमा नि शिक्षाहरू लुकेका हुन्छन्। जस्तै सामान्य रूपमा हेर्ने हो भने शिक्षा के सबभन्दा हो भने कहिले पनि तिनचोटि बोलाउन्जेलसम्म पछाडि फर्केर नहेर भन्छ। त्यसरी तिनचोटिसम्म नफर्केर हेर भनेको के शिक्षा दिन्छ त भन्दाखेरि नचिनेको व्यक्तिले बोलाउँदाखेरि हामीले फर्केर हेर्नु हुँदैन, हामी उतिर लाग्नु हुँदैन भनेर पनि शिक्षा हो क्या। यो चाहिँ हामीले जतातिरबाट जोडेर हेरे नै हुन्छ। र अहिले मैले भनेका चिजहरू जसले महसुस गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो अलौकिक शक्तिलाई विश्वास गरेर एउटा रूपमा लिन सक्नुहुन्छ भने अर्को भनेको हाम्रो भित्र भएको कुरालाई पनि हामीले कसरी बसमा राख्न सक्छौँ, हामीले कतिसम्म जानुपर्छ, हामीले संसारमा बाँच्दाखेरि कतिसम्म गर्नुपर्छ, कस्ता चिजहरू घट्न सक्छन्, केबाट हामी बाँच्नुपर्छ भन्ने कुराहरू पनि हजुरको यो जुन पोडकास्ट छ त्यसबाट चाहिँ यो सबै दर्शकहरूले पनि यो लिनुपर्छ भन्छु म, र मैले पनि लिनै रहेको छु। र यस्ता चिजहरू भनेको कसैलाई ढोका ट्याक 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 गरेर नआउने चिजहरू पर्छन्, थाहा नै हुँदैन।
हजुर।
मैले भने जुन चाहिँ बच्चाको काण्ड छ त्यो त आवाज सुन्न बन्द भएपछि मैले थाहा पाएँ क्या, के हुन्थ्यो होला मैले पहिला थाहा पाए भए। म त छायाबाट मात्र होइन, म त कहाँबाट खस्दै खस्थेँ त होइन।
त्यो पनि हो।
र त्यो चाहिँ त्यस्ता हुँदा रहेछन्, त्यो कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ।
एकदमै।
र यस्ता जुन अलौकिक शक्तिका कुराहरू छन्, यस्ता कुराहरू ल्याइदिएकोमा धन्यवाद पनि दिन चाहन्छु। र यो सुन्दाखेरि राम्रो पनि लाग्छ, रमाइलो पनि लाग्छ। र भएका कुराहरू कतिवटा कुराहरू यो मैले सुन्दा सुन्दै पनि कतिवटा कुराहरू त ला यो त यो ठाउँमा पनि भएको थियो नि, थाहा चाहिँ थाहा छैन, यो चाहिँ अर्को ठाउँमा भएर चाहिँ उस्तै कुरा भएर रहेछ भन्ने पनि कतिजना हुनुहुन्छ होला हजुरको पनि। म पनि पर्छु एउटा त्यो दर्शकमा, यो त यो ठाउँमा नि भएको थियो, यो ठाउँमा नि यही चिज भएछ, दुई ठाउँमा एउटै चिज भएर रहेछ भने जस्तो पनि हुन्छ।
हजुर। हजुर। हो। हजुर।
अब अझ प्रगति हुँदै जाओस् भन्ने नै शुभकामना दिँदै आज म बिदा पनि माग्न चाहन्छु।
हजुर। हजुर।
धेरै धेरै धन्यवाद।
हजुर, हस् त नमस्ते, फेरि यसरी नै पालिदिनुहोस्।
एकदमै धन्यवाद सबैजनालाई।
साथीहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो आजको नयाँ र विशेष अतिथि कर्मेश पुरुष ढकाल। उहाँले चाहिँ आफूसँग घटेको र आफ्नासँग घटेको निकै नै डरलाग्दा डरलाग्दा घटनाहरू हामी समक्ष प्रस्तुत गरेर जानु भइसकेको छ। हजुरहरूसँग पनि यस्तै घटनाहरू घटेका छन् या हजुरको आफन्तहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो डिस्क्रिप्सनमा फेसबुक पेज हाम्रो नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको लिङ्क राखेका छौँ भने हजुरले हामीलाई भोइस मेसेज पनि गर्न सक्नुहुनेछ। हामीलाई वाट्सएपमा आफ्नो घटना तथा कथाहरू आरामले पठाउन सक्नुहुनेछ। हामी हजुरको घटना तथा कथाहरूलाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमा वाचन गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना यस्तै कस्तो लाग्यो हजुरहरू पक्कै पनि कमेन्टमा बताउनुहोला र आजको भिडियो मन पऱ्यो भने लाइक र सेयर गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।